सन्त मेरिज 3 ग्राम पञ्चायत अन्तर्गत 6वटा आइसिडिएस केन्द्रलाई लिएर यहाँको दुधैस्थित तरुवा आइसिडिएस केन्द्रमा जातीय खाद्य प्रदर्शन, सुपुष्टि एवं अन्नप्राशन कार्यक्रम सम्पन्न गरियो। मान्ती सुनारद्वारा सञ्चालित कार्यक्रममा दिलकुमारी शर्माले जातीय खाद्य प्रदर्शन विषय अवगत गराइन्। उक्त कार्यक्रममा गोर्खा जातीय विभिन्न खाद्यान्न प्रदर्शनको निम्ति राखिएको थियो।
हाम्रो यो देखाएको छ नि, हाम्रो यो जुन चाहिँ अशोक चक्र, यसलाई चाहिँ हामीले अब के सम्झिन्छ भने भिटामिन मिनरल्सहरू हुन्छ। जस्तै अब यसले प्रोटिन देखायो, यसले कार्बोहाइड्रेट देखायो, यो हरियोले चाहिँ अब हाम्रो भिटामिनहरू देखायो भने यसले मिनरलहरू देखाउँछ। त्यही प्रकारले हामीले चाहिँ खाद्यमा चाहिँ सधैँ मिलाएर चाहिँ खानाले चाहिँ हामीले चाहिँ अब सन्तुलित आहार चाहिँ पाउँछौँ। सन्तुलित आहार चाहिँ हामीले प्रत्येक दिनै हामीले ग्रहण गर्नुपर्छ, किनभने अहिले घडी चाहिँ अब हाम्रो नानीहरू, मेन गरी चाहिँ हाम्रो नानीहरूमा, हाम्रो एरियामा छैन, हाम्रो सेन्ट मेरी स्कुलमा छैन, तर हाम्रो जुन चाहिँ तल तल एरियामा चाहिँ नानीहरू एकदमै कमजोरी भएर उनीहरू चाहिँ एकदम हाम्रो जुन चाहिँ ग्रोथ चार्ट हुन्छ, जस्तै अब यहाँ त हाम्रो साथीले तपाईँहरूलाई ल्याएको होला वेटमा होइन, त्यसमा चाहिँ जुन चाहिँ ग्रोथ चार्ट हुन्छ त्यसमा चाहिँ एकदमै कम्ती वेट भएर त्यो नानी एकदम तल रातोमा जान्छ, त्यो नानी चाहिँ एकदम वेट कम्ती भएर चाहिँ। त्यही कारणले हामीले खानामा चाहिँ सधैँ यस्तो नै मिसाएर चाहिँ खाने गर्नुपर्छ। अब त्यसमा हामीले भिटामिन प्रोटिन भन्दा हामीले ठुलो चिजहरू मात्रै सोच्नु हुँदैन कि भिटामिन भन्ने त्यो एप्पल, त्यो पाउने क्या के अरे उयो हर्लिक्सहरू, त्यस्तो ठुलो अब धुपहरू त्यस्तो मात्रै नसोचेर हामीले हाम्रै वरिपरिमा जस्तै दालहरू लगाएको चाहिँ हुन्छ घरमा है, चामलहरू चाहिँ हुन्छ। अनि हरियो सब्जीहरू जस्तै अब यहाँनिर हामीले आज प्रदर्शन पनि गरेको छौँ होइन, आफ्नै बारीको मुन्टाहरू भयो, फर्सीको मुन्टा, इस्कुसको मुन्टा भयो होइन, भिन्डीहरू भयो, यस्तोहरू हाम्रो बारीतिरै हुन्छ नि त यिनीहरू त। त्यस्तो हामीले खान सक्छौँ। त्यो महँगो महँगो चिजहरू मात्रै हामीले सोच्नु पर्दैन। अन्डा भयो, यो त हामीले पाउँछौँ घरमै। अब माछा पनि पाउनु पर्दैन, प्रोटिनको लागि हामीले माछा सोचिहाल्नु पर्दैन होइन, हामीले अन्डाबाट पनि पाउँछौँ। त्यसरी नै हामीले चाहिँ अब हाम्रो वरिपरि, हाम्रो मतलब हाम्रो घर वरिपरि जे पाउँछौँ, हाम्रो घरमा जे छ त्यसलाई नै लिएर चाहिँ हामीले नानीहरूलाई एउटा सन्तुलित आहार दिएर चाहिँ नानीलाई हामीले एउटा सुस्वास्थ्य बनाउन सक्छौँ। अब म तपाईँहरूलाई अब अन्नप्राशन पनि भन्छु। तपाईँहरूले मैले यसको बारेमा भने है, भारतको झन्डाको अनुसारले हामीले खाना खानुपर्छ भनेर। अब तपाईँहरूलाई चाहिँ म अलिकति हाम्रो यो एउटा नयाँ भनौँ है, एउटा अन्नप्राशन भन्ने चाहिँ हामीले गरेको 3-4 वर्ष भयो होला। यो चाहिँ के भन्दाखेरि हामीले यो चाहिँ प्रायः जस्तो यो अन्नप्राशन चाहिँ हामीले फोर्थ फ्राइडेमा, चौथो शुक्रबारको दिन प्रायः जस्तो मिलाएर गर्ने गर्छौँ। त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दा नानीहरू जब 6 महिना पुग्छ, 6 महिना या 180 दिन पुग्छ नानी, त्यहाँदेखि चाहिँ नानीहरूलाई हामीले चाहिँ यो जुन चाहिँ हामीले ब्रेस्ट फिडिङ मात्रै गराउँछौँ नि 6 महिनासम्म त है, एउटा पानी पनि दिनु हुँदैन नानीलाई, खालि दुध मात्रै दिनुपर्छ भन्छ नि होइन। तर 6 महिना पुगेपछि चाहिँ हामीले नानीहरूलाई खाइलो आहार खानाहरू दिन सुरु गर्नुपर्छ। त्यसकै लागि चाहिँ हामीलाई चाहिँ अब हाम्रो विभागबाट हामीले तपाईँहरूले पनि घरमा त गर्नुहुन्छ, आफ्नो अन्नप्राशन गर्नुहुन्छ, तर पनि हामीले चाहिँ यसरी गर्नुपर्ने चलन आइपरेकोले गर्दा हामीले यसरी गर्दै आउँदैछौँ। त्यसको चाहिँ के हुन्छ भन्दा त्यसमा चाहिँ हामीले जब नानी 6 महिना पुग्छ तब चाहिँ नानीलाई हामीले फाल्टो खाना पनि परिपूरक आहार पनि खुवाउनु थाल्नुपर्छ। त्यसमा चाहिँ हामीले अलिक लिक्विड प्रकारको खाना नानीहरूलाई खाना खुवाउँदाखेरि दिँदाखेरि लिक्विड प्रकारले जस्तै हामीले खिचडी भयो, त्यस्तो प्रकारको खानाहरू चाहिँ हामीले नानीहरूलाई दिँदै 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 लानुपर्छ। एकैचोटि हामीले नानीहरूलाई हार्ड खाना कडा खाना दिनु हुँदैन। हामीले चाहिँ अब जस्तै अन्डाहरू भयो, सबै चिजको खानाहरू चाहिँ नानीहरूलाई मिसाउँदै दिनु थाल्नु पऱ्यो। जस्तै हामीले खाना दिन्छौँ तर त्यही खानालाई चाहिँ नानीहरूलाई लिक्विड प्रकारले, जस्तै अब अन्डा भयो, सब्जीहरू पनि भयो, त्यसमा मासु भयो, कलेजोहरू भयो, त्यसमा पनि नानीहरूलाई चाहिँ हामीले मुछेर लिक्विड प्रकारले चाहिँ खाना खानु सुरु गर्नुपर्छ। साथसाथै हामीले चाहिँ नानीहरूलाई त्यो खाना सँगसँगै हामीले 2 वर्षसम्म चाहिँ नानीलाई स्तनपान पनि गराउनुपर्छ। 2 वर्षसम्म चाहिँ दुध पनि दिनुपर्छ। अन्त यहाँनिर चाहिँ एउटा खानाको चार्ट तपाईँहरूलाई म बताउँदैछु, नानीहरूलाई चाहिँ कति महिनामा कति चाहिँ खुवाउनुपर्छ भन्ने। त्यो 6 महिनादेखि 8 महिनासम्मको नानीलाई चाहिँ हामीले 2 कटोरी खाना दिनभरिमा चाहिँ खुवाउनुपर्छ। 9देखि 11 महिनाको नानीलाई 3 कटोरी खाना दिनभरिमा, अन्त 12देखि 23 महिनाको नानीलाई चाहिँ हामीले 4 कटोरी खाना चाहिँ चाहिँ खुवाउनुपर्छ। अनि त्यहाँदेखि तपाईँहरूले महिनामा एकपल्ट चाहिँ आँगनबाडी सेन्टरमा लिएर नानीहरूको हाइट वेट गर्नुपर्छ। कारण किनभने तपाईँहरूले चाहिँ अब नानीहरूलाई लिएर आउँदाखेरि तौलिँदाखेरि तपाईँहरूलाई थाहा हुन्छ कि तपाईँहरूको नानीहरूको हाइट बढ्यो कि घट्यो भनेर, होइन? अब हाइट बढ्यो भने तपाईँहरू खुसी हुनुहुन्छ, आज मेरो नानीको त हाइट बढेछ भनेर, होइन? अब त्यस्तै नानीहरूको वेट घट्यो भने तपाईँहरूलाई यो पनि थाहा हुन्छ कि के मेरो नानीको वेट घटेछ, मैले चाहिँ नानीलाई अलिक केयर गर्नुपर्ने रहेछ भनेर चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। त्यही कारणले चाहिँ तपाईँहरूले चाहिँ महिनामा एकपल्ट चाहिँ आइसिडिएस सेन्टरमा लिएर नानीहरूको वेट चाहिँ अनिवार्य गराउनु होला। नानीहरूलाई खाना खुवाउँदाखेरि चाहिँ आमा साथै नानीको हात चाहिँ एकदमै सफा हुनुपर्छ। हामीले नानीहरूलाई अब होइन, नानीहरूलाई पोषण दिनुको लागि खाना खुवाउँछौँ भनेर त खुवाउँछौँ नि, त्यो सँगसँगै हामीले अब हातहरू राम्रो साबुन पानीले मजाले हात धोएन भने चाहिँ नानीहरूलाई पोषण त होइन, बिमारी नै हामी उल्टा दिनु सक्छौँ।
टी एडभाइजरी काउन्सिलका अध्यक्ष तथा राज्यमन्त्री मलय घटकले काउन्सिलको एक बैठक डाकेका थिए। सिलगढी हिलकार्ट रोड स्थित विवेकानन्द भवनमा सम्पन्न कन्फरेन्स हलमा सम्पन्न बैठकमा चिया बगानमा बंगाल सरकार मार्फत परिचालन हुने चिया कल्याण योजनाका कार्यक्रमहरू जस्तै क्रेस, स्वास्थ्य केन्द्र, एम्बुलेन्स आदिको मूल्याङ्कनबारे चर्चा गरियो। साथै चिया बगानका युवाहरू अनि महिलाहरूको कौशल विकास गर्नेमाथि पनि चर्चा गरियो।
কারেকশন করে দিয়ে দিচ্ছি।
কারেকশন করে দিয়ে
কারেকশন করে
একটা সফট কপিও দেবেন, সফট কপিও দেবেন, হার্ড কপি থেকে সফট কপিটা।
হ্যাঁ, কারেকশন করেই দিতে হবে।
ম্যানেজমেন্টটা স্যার টি ডাইরেক্টরেট থাকবে।
ফার্দার ফর্মালিটিস will follow এবং এটাকে ম্যাচিওর হবে, ঠিক আছে?
right. হ্যাঁ, স্যার, ইমপ্লিমেন্টেশন দায়িত্ব থাকলো এনবিডিডি।
আর জলপাইগুড়ির ক্ষেত্রে কোন কোন বাগানে হচ্ছে জলপাইগুড়ি
কোনটা ফ্রেশ না?
মিটিং হলো, সেই মিটিংয়ে লেবার ডিপার্টমেন্ট এই ব্যাপারগুলো করবে।
রাইট স্যার।
লেবার ডিপার্টমেন্ট থেকে আমাদেরকে বলা হলো যে টি ডাইরেক্টরেট চালাতে পারবে কিনা। আপনি করতে দিয়ে দিন না অফিসিয়াল এস্টিমেট,
স্যার, একটু জায়গা না দেখে স্যার এস্টিমেট বানাতে পারবো না।
মডেল এস্টিমেট হবে
না স্যার, কি আছে তার উপর ডিপেন্ড করবে স্যার।
অনেকটা।
বেসমেন্ট তৈরি হবে, অমুক হবে, সব ভারী করবে, সয়েল টেস্ট করবো একটু আইডিয়া।
এটা মডেল। হ্যাঁ,
কিন্তু স্যার আপনি স্যার ডিপেন্ড করবে স্যার কি টাইপের জায়গা আপনাকে
মডেল সব এক এক হবে।
एक सेम सेम ये खींचने से रेजोल्यूशन कम हो जाएगा।
দেখাচ্ছে।
वो अब सब लोग को सॉफ्ट कॉपी
এটা দিয়ে দিন না ওকে,
সব কপি দিয়ে দাও না, সব কপি।
देना है।
সব করে দেবেন।
হ্যাঁ, হোয়াটসঅ্যাপ করে नहीं।
व्हाट्सएप पे सॉफ्ट कॉपी देना चाहिए। फोटो खींचने से क्या होगा, वो आप नहीं करेंगे, ये हो जाएगा, फट जाएगा।
बड़ा तो होर्डिंग नहीं बनाएगा।
नहीं, टी एडवाइजर की मीटिंग में एक फ्रूटफुल क्या है कि मतलब पहाड़ में भी टी इंडस्ट्रीज बहुत स्ट्रांग है, इसीलिए वो लोग पहाड़ में एक अच्छा मॉडल का बड़े गार्डन में हेल्थ सेंटर बना रहा है। लेकिन पहले पहाड़ में मतलब प्रायोरिटाइज करके हेल्थ सेंटर बनेगा, क्रेशर हाउस भी बनेगा जो बच्चा लोग खेलने के लिए, और अच्छा मॉडल में बन रहा है। अभी मैं जो क्रेशर हाउस पहाड़ में 13 मिलेगा और हेल्थ सेंटर 6 मिलेगा, और वास्तव मतलब सभी गार्डन में आस्ते आस्ते प्रायोरिटाइज वो बनेगा। बोनस के लिए देखिए हम लोगों ने 20% हमारा डिमांड है, हम लोग अभी भी उस डिमांड में अडिग हूँ कि बहुत गार्डन ने 24% दे रहा है। आज 2-3 तरह गार्डन दे रहा है हमको, और सिंगला गार्डन भी प्रॉमिस किया वो देने के लिए, जंगपाना गार्डन भी वो लोग देने के लिए वो लोग मालिक से बात हुआ, प्रॉमिस किया है। वैसे मतलब सिपाही टी गार्डन का मालिक से बात किया, 20% देने के लिए रेडी है, हम लोग बात कर रहे हैं अभी भी। उसका खुद का बिजनेस है, देखिए उसका बिजनेस के बारे में हम बोलने वाला कोई भी नहीं है, वो उसका व्यापार है, वो टी बेचे ना बेचे उसका मर्जी है, उसका दुकान के बीच में हम बोलने वाला एक पॉलिटिकल उसमें मैं स्टेटमेंट नहीं देना चाहता।